बिचरी कान्छीलाई मानसिक तनाव दिएर बेहोस भएर ढल्ने बनाएकी छिन् सासूले। तर यो सारा कुरा भने सागरलाई केही थाहा छैन। बिचरा सागर पनि आफ्नो जागिर जाने भयो भन्ने डरले आत्तिँदै घरमा टाइममै आइपुगेका थिए। तर घरमा आइपुग्दा सबै घरमा थिए, तर श्रीमती यानि कि कान्छी घरमा थिएनन्। तर कान्छी घरमा नभएपछि सागर आत्तिँदै कान्छीलाई खोज्न बाटो लाग्छन् र सागरले आफ्नो भाइलाई किन भाउजूको पछि पछि नगएको भन्दै गाली पनि गरेका थिए। तर सागर बाटोमा जाँदै थिए, घरबेटी साउसँग भेट हुन्छ र घरबेटी साउले विदेश जाने सल्लाहहरू दिन थाल्छन् र केही समयपछि श्रीमतीसँग र घरमा सल्लाह गरेर म तपाईलाई भन्छु, मेरी श्रीमती हल्का हुने बित्तिकै म विदेश जान तयार छु भन्ने जस्तो कुरा गरेर बाटो लाग्छन् र कान्छी पनि टुक्लुकै घरमा आइपुग्छिन् र सासू आमैले पहिलाको श्रीमान पनि तैले खाइस् र अब मेरो छोरालाई पनि तैले खाने रहेछस्, कतिसम्म तनाव दिन सके कि त जस्ती कुलङ्गार्नीलाई कसरी बुहारी भनौँ भन्दै गाली गर्न थालेपछि कान्छीको चित्त दुख्न थाल्छ। तर कान्छी बाहिर गएर त्यतिकै बसेकी थिएनन्, घरको भाडासम्म तिर्न पुग्ने पैसा कमाइरहेकै थिइन् र आफ्नो श्रीमानलाई सपोर्ट गरिरहेकी थिइन्। तर परिवारलाई ढाँटेर छलेर गरेको कामले कान्छीलाई आफैलाई असर पारिरहेको थियो र कान्छी बेहोस भएर ढलेपछि सागर पनि काहीँ नभेटेपछि घरमा फर्केर आउँछन्। सागर आउँदा कान्छी ढोकामा बेहोस भएर ढलिरहेको देखेपछि सागर आत्तिँदै कान्छी भएको ठाउँसम्म पुग्छन् र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने थाहा पाउनको लागि अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईको दिन शुभ रहोस्।